Hi everyone, I'm presenting about prostate again. अघि थोरै क्यामेरामा थोरै ग्लिच आयो, यसलाई म फेरि प्रस्तुत गर्दैछु। आजको विषय छ बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया। बेनाइन भनेको हार्मलेस अथवा प्रोस्टेटको सिलसिलामा क्यान्सर नहुने भनेर बुझ्नुपर्छ। प्रोस्टेटिक भनेको प्रोस्टेट सम्बन्धी अनि हाइपरप्लेजिया भनेको कोषहरू बढ्नु। मैले फेरि दोहोऱ्याउनु पर्ने हुन्छ यहाँ, यो भिडियो एजुकेसनल मात्र हो। यदि तपाईँले बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया BPH सम्बन्धी उपचार गराउनु भएको छ भने आफ्नो डाक्टरको सल्लाह बिना कुनै पनि उपचार विधिमा परिवर्तन नगर्नुहोला। यो BPH समस्या, यो प्रोस्टेट ठुलो हुने समस्या 40 वर्षभन्दा मुनिकोलाई करिब 8% जतिले हुने गर्छ। प्राय 50-60 वर्षको उमेरमा धेरै देखिने गर्छ। 60 वर्ष पुग्दा 50% पुरुषलाई यो कुनै न कुनै रूपमा भइसक्छ र 85 पुग्दा करिब 90% पुरुषलाई यो समस्या हुने गर्छ। यहाँ मैले देब्रेतर्फ तपाईँले यहाँ हेर्न अनुरोध गर्छु। लेफ्ट यो किडनी माथिबाट ब्लड आउँछ, यो किडनीमा जान्छ अनि किडनीमा फिल्टर भएर यो तल ब्ल्याडरमा आउँछ युरिन। अनि कसैले हर्निया हो भनेर सोध्नु भएको रहेछ, यो प्रोस्टेट सम्बन्धी हो। अनि यो ब्ल्याडरमा आइएर जम्मा भइसकेपछि तलतर्फ झर्छ। यतापट्टि यो ब्ल्याडर यतापट्टि देखाएको छु फेरि, अनि ब्ल्याडर मुनि प्रोस्टेट छ। अनि यो नर्मल प्रोस्टेट हो र यहाँ मुनिपट्टि प्रोस्टेट ठुलो भएको, BPH भएको, बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया भएको चित्र हो यो। अनि यो मैले क्लिप देखाउँछु, क्लिपमा प्रोस्टेट कहाँ छ भनेर देखाएको छ। यहाँ यो ठुलो आन्द्राभन्दा मुनि, यो गुदद्वारभन्दा माथि यो बिच भाग यो रेक्टम हो यो। यसको ठिक अगाडि यो मूत्रथैली, यो ब्ल्याडर, यो माथिबाट किडनी हुँदै आएको यो नली, अनि यहाँ जम्मा भएपछि यो तल यो बिच हुँदै यो प्रोस्टेट हो, यो बिच हुँदै तल बाहिर पिसाब आउँछ मूत्रनली हुँदै। म यो अर्को क्लिपमा नर्मली पिसाब कसरी बाहिर आउँछ भनेर देखाउन खोजेको छु। यहाँ देब्रेतर्फ यो ब्ल्याडर माथि छ, अनि यहाँ जम्मा भएपछि यहाँ तल पिसाब आउँछ। यो दायाँतर्फ यो क्लिप हेर्नुहोस्, यहाँ प्रष्ट देखाउँछ। यहाँ यो जब भरिन्छ अनि तल यसरी पिसाब बाहिर निस्किन्छ। यदि यो प्रोस्टेट हो ठिक्क ब्ल्याडर मुनि, यदि यो भाग मा कुनै किसिमको समस्या आयो भने, सुन्नियो र वा क्यान्सर भयो अथवा कुनै किसिमको समस्या आयो भने यो बिच हुँदै जाने यो नलीमा पनि नली च्यापेर यो पिसाब नआउने किसिमको अप्ठ्यारो बनाउँछ। तर यहाँ मैले क्यान्सर वा अथवा अरू कुनै कुरा भन्न गइरहेको छ नि, यहाँ यो कोषहरू बढेर बिपिएच हुने बिनाइन प्रोस्टेटिक हाइपरप्लेजियाको बारेमा मात्रै बताउन खोजेको छु। त्यसबारे म अर्को क्लिपमा देखाउँछु। यो क्लिपमा यो टेस्टोस्टेरोन मुनि देख्नुभएको छ होला। यो टेस्टोस्टेरोन डिटिएच डाइहाइड्रोटेस्टोस्टेरोनमा बदलिने एउटा यो इन्जाइम हुन्छ। यसबारेमा पछि यो कसरी उपचार गर्ने बिपिएचको बारेमा, यो प्रोस्टेट ठुलो हुने बारेमा भन्ने बेलामा फेरि यो म भन्नेछु। यो डिएचटी छ, यो टेस्टोस्टेरोनबाट बनेको यो डाइहाइड्रोटेस्टोस्टेरोन, यसले यो प्रोस्टेटको कोष निर्माण, सुधार, यो हुर्काउने, यो प्रोलिफरेसन गर्ने, यो सबैमा काम गरेको हुन्छ। ती बाहेक यसको अन्य कामहरू पनि छ, जस्तै मसल मास बनाउने, मुड र अन्य धेरै कामहरू पनि छ यसको। यो आफैमा खराबी होइन, तर उमेर बढ्दै गएपछि यसले जुन नर्मली राम्रो काम गरिरहेको थियो, जुन कोषको निर्माण गर्ने, सुधार गर्ने गर्थ्यो प्रोस्टेटमा, त्यसैले पछि गएर चाहिँ धेरै चाहिने भन्दा धेरै कोष निर्माण गरेर प्रोस्टेट ठुलो बनाइदिने हुनाले पिसाब फेर्न गाह्रो बनाइन्छ। त्यसै कारणले यो क्लिपमा म त्यही देखाउन खोजेको छु। याद गर्नुभएको भयो भने यो क्लिपमा यो जब प्रोस्टेट बढ्दै गयो, यो बिचको नली पनि चापिन्छ र यो माथि पनि धकालिन्छ। म फेरि यसलाई रिप्ले गर्छु। अब यो समस्याको उपचार अब के हो भन्दा अब यी यसलाई बढ्न दिनु भएन र यो नली खोल्नु पर्यो, अनि जसले गर्दा यो पिसाब सम्बन्धी अन्य समस्या आउँदैन। त्यो बारेमा म अर्को क्लिपमा बताउँछु। लक्षणहरू पटक पटक पिसाब फेर्नुपर्ने, राति पनि उठिराख्नुपर्ने, पिसाब फेर्दा राम्रोसँग फेर्न नसकिने, ब्ल्याडर नै भरिएको जस्तो हुने र आए आए जस्तो भएर दौडेर बाथरुममा पिसाब फेर्न जान खोज्ने तर थोरै मात्र आउने, पिसाबको धारो कमजोर हुने, एकैपल्ट पुरै पिसाब फेर्न नसकिने, निकै जोड गरेर पिसाब फेर्नुपर्ने, यस्ता लक्षणहरू आउँछन्। यस्ता लक्षण भइसकेपछि धेरै लामो समय भइसकेपछि बिरामीहरू अनि डाक्टरकोमा जाने गर्छन्। ती लक्षणहरूले प्रोस्टेटको मिनिङ बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया बाहेक अन्य कारणले पनि ती लक्षण हुने हुनाले के कारणले होला त भनेर चाहिँ ती विभिन्न टेस्टहरू गर्ने गरिन्छ। मैले यहाँ चित्रमा यो मुनिपट्टि यहाँ प्रोस्टाइटिस को यो चित्र राखेको छु। यहाँ टेस्टहरूमा युरिन टेस्ट, कुनै इन्फेक्सन छ कि, यो ब्ल्याडरमा इन्फेक्सन भएर अथवा माथि किडनीमा कतै इन्फेक्सन भएर पिसाबमा समस्या आएको हो कि, वा यो प्रोस्टेटमा क्यान्सर भएर हो कि, वा यो प्रोस्टेट ठुलो भएको समस्याले अन्य समस्या पनि ल्याएको छ कि, ती कुराहरू सबै यसो अनुमान गर्न लागि विभिन्न टेस्टहरू गरिन्छ। यो बारेमा पुरै जानिराख्नु जरुरी छैन। र यो तीमध्ये अहिलेको मध्ये मैले यो डिआरई डिजिटल रेक्टल एक्जामको बारेमा सानो क्लिप देखाउँछु। यो प्राय प्रोस्टेटको समस्या भएर डाक्टरकोमा जाँदा यो एटलिस्ट मिनिमम यो टेस्ट गरिन्छ, अरू सामान्य ब्लड र युरिन टेस्ट बाहेक। यहाँ यो बताको लेफ्ट देब्रेतिरमा चाहिँ यो गुदद्वारमा यो औँला छिराएर यसरी यो प्रोस्टेट पछाडिबाट फिल गर्ने गरिन्छ र म क्लिपमा यो पुरै देखाउँछु। यो क्लिपमा चाहिँ क्यान्सर भएको, यो प्रोस्टेटमा क्यान्सर भएको देखाएको क्लिप हो यो। मैले यहाँ के भन्नुपर्ने हुन्छ भन्दा बिपिएच को कारणले क्यान्सर चाहिँ हुँदैन, दुवै एकैपल्ट हुन सक्छन्, तर प्रोस्टेट ठुलो हुँदैमा त्यसबाट क्यान्सर चाहिँ हुँदैन। यो कसरी गर्छ भन्ने कुरा यो क्लिपमा छ। त्यसरी औँलो छिराएर त्यसरी यदि यो क्यान्सर भएको भए, यदि यहाँ क्यान्सर भए, नजुलहरू यहाँ केही भएको भए यसरी औँलाले तलमाथि दायाँ बायाँ यसै गर्दाखेरि यहाँले हल्का नोजुलहरू भएको, हल्का गिर्खा जस्तो भएको अनुभव हुन्थ्यो। तर यहाँ बिपिएच हुँदाखेरि यसरी निकै नै ठुलो प्रोस्टेट छ भने त महसुस होला, तर सुरुवाती अवस्थामा यसरी खासै थाहा नपाउन सक्छ। यो अर्को क्लिपमा यो अल्ट्रासाउन्ड देखाइएको छ। यो अल्ट्रासाउन्ड दायाँपट्टि हेर्नुभयो भने यो माथिको यो ब्ल्याडर हो, मुनिको यो प्रोस्टेट निकै ठुलो भएर यो साइज तल पनि दायाँ बायाँ ठुलो छ र माथि पनि यसले अट्याएको छ, धकालिएको छ। मेरो क्लिप अन गरेँ। यो एउटा व्यक्तिको यो प्रश्न दुई थरी हो। यो मेजर गर्न खोजेको दुईवटा डिफ्रेन्ट एङ्गलमा, यसको लम्बाइ यसरी र चौडाइ अनि यो डेप्थ हिसाब गरेर चाहिँ कति वेट छ भनेर अनुमान गर्न सकिन्छ। यसरी यो लेन्थ तानेर गरेँ यहाँ। यो बिरामीको 70 छ। यो यसरी गरिन्छ भनेर देखाउन मात्रै खोजेको मैले यहाँ। उपचार अघि मैले सुरुमा पनि भने कसरी उपचार गर्ने त भन्ने कुरामा मुख्यतया दुई तरिकाले सोचिन्छ यो। यदि बिपिएच हो भने, बनाइन यो प्रोस्टेट ठुलो भएको समस्या हो भने, एउटा त हल्का थोरै मात्र बढेको प्रोस्टेट बढेको अवस्था हो भने एउटा किसिमको औषधि दिइन्छ जसले गर्दा यो नली हल्का खोल्न सक्ने, यो ब्ल्याडरको माथिल्लो भाग र यो तलको यो भाग हल्का खोलेर पिसाब फेर्न सजिलो हुने खाले औषधि दिइन्छ। र अर्को औषधि त्यसले काम गरेन भने यो प्रोस्टेट बढ्न नदिने वा हल्का घटाउने खाले औषधि दिइन्छ। यसबारेमा म अघिल्लो अब आउने दुई तिनवटा क्लिप्समा बताउनेछु। यो चाहिँ पहिलो किसिमको औषधि, यो अल्फा ब्लकर भन्छ। यो नाम जान्न जरुरी छैन, मैले भनेको मात्र हुँ। यो औषधिले हल्का यो नली हल्का खोलेर पिसाब फेर्न सजिलो बनाउँछ। यो पिसाब थैली हो, यो यहाँभन्दा मुनि यो प्रोस्टेट हो। अर्को क्लिपमा मैले अल्फा ब्लकर त अहिलेको औषधि भनेको थिएँ। यो औषधिले कसरी काम गर्छ म त दायाँमा क्लिप पनि खोल्दै रहन्छु। त्यही अहिलेकै क्लिप हो यो। र औषधिको लिस्ट हेर्नुहोस्, यहाँ 6वटा औषधिको नाम दिएको छ, माथि यो 3टा कालो अक्षरमा र तल रातोमा दिएको छु। यो तलको चाहिँ यदि यो ब्लड प्रेसरलाई पनि काम गर्ने औषधि हो यिनीहरू। यदि कसैलाई प्रोस्टेट ठुलो भएको समस्या छ र ब्लड प्रेसरको पनि समस्या एकैपटक छ भने यो तलको औषधि प्राय दिने गरिन्छ। यदि छैन भने प्राय यो माथिल्लो औषधि सुरु गरिन्छ। यो माथिल्लो मध्ये पनि यो ट्याम्सुलोसिन यो प्राय दिने गरिन्छ। यो अगाडिको जेनेरिक औषधिको नाम हो। तपाईँ कुन देशमा हुनुहुन्छ, सबै देशमा यो प्राय एउटै नाम हुन्छ गर्छ। यो पछाडिपट्टिको चाहिँ ब्रान्ड नेम भन्छ। यो जुन ड्रग कम्पनीले यो औषधि प्याकेजिङ गर्यो त्यसैको उसैले नाम दिने गर्छ, आफ्नै नाम। तर यी नामहरू चाहिँ ओरिजिनल ड्रग कम्पनीको नाम हुन्। र यो औषधिहरूमा ध्यान दिनुभयो भने यहाँ अन्तिमको यहाँ देख्नु सबैमा ओसिन, ओसिन, यहाँ जोसिन यसरी लेखेको छ यो सबै। यी मध्येको यो तल्लो चाहिँ प्राजोसिन भन्छ। यो चाहिँ पिटिएसडीको बिरामीलाई पनि प्रयोग गरिन्छ नाइटमेयर्सको लागि। मैले पिटिएसडीको बारेमा एक दुई दिन अगाडि दुईवटा पोस्ट गरिसकेको छु। र यो अघिल्लो अघि फेरि यो औषधिको बारेमा कसरी काम गर्छ भने फेरि आयो। एउटा त यो अल्फा ब्लकर जुन मैले अहिले भर्खर लिस्ट दिएँ त्यसले चाहिँ यो हल्का यो नली खोल्छ, यो ब्ल्याडरको यो भाग खोल्छ भन्ने कुरा भयो। त्यसपछि अर्को औषधि छ, सुरुमा मैले एउटा टेस्टोस्टेरोनबाट डिएचटी बन्छ भनेर सुरुमा देखाएको थिएँ एउटा क्लिपमा, याद गर्नुभयो कि भएन। त्यो जुन डिएचटी बनेको थियो त्यसलाई चाहिँ कम बन्ने अथवा रोक्ने औषधि दियो भने यो प्रोस्टेटको साइज बढ्न दिँदैन अथवा हल्का घटाउँछ भन्ने लजिक हो। यो दुईटै औषधि, पहिलो किसिमको औषधि दिएर त्यसले काम गरेन भने यो दोहोरो पनि औषधि जोडेर अथवा कहिले छुट्टा छुट्टै पनि दिइन्छ, तर प्रायः जोड्दा पनि राम्रो इफेक्ट देखाउँछ। र यो जोड्दा कस्तो कस्तो इफेक्ट हुन्छ त भनेर एक क्लिपमा देखाउन खोजेको छ। पहिलो त मैले अघि भनिसकेँ, दोस्रो यहाँ ध्यान दिनुहोस्, यहाँ प्रोस्टेटको साइज हल्का घटेको देखेको छ। म यसलाई फेरि दोहोऱ्याएँ, यो प्रोस्टेटको दायाँ साइडमा हल्का घटेको थियो र पहिलो औषधिले यो हल्का खोल्ने, दोस्रोले यो हल्का घटाउने गर्दाखेरि जुन चाहिँ पिसाब फेर्न सजिलो बनाउँछ। अब फेरि दुई किसिमको औषधि मैले फेरि यहाँ लिस्ट राखेँ दुईतिर। यो अल्फा ब्लकर भन्छ यिनीहरू र यो 5 अल्फा रिडक्टेज इन्हिबिटर भन्छ। दुईवटा लिस्ट राखेको छु मैले यहाँ। यसबारे त मैले भने, यो तलको ब्लड प्रेसरको लागि प्रयोग गरिन्छ, माथिको चाहिँ प्रोस्टेट स्पेसिफिक हुनाले यो प्रोस्टेटको समस्या मात्रै भएको, ब्लड प्रेसरको समस्या नभएकोलाई प्राय दिने गरिन्छ। मैले यहाँ प्राय शब्द प्रयोग गरेँ, यो पेसेन्ट अनुसार फरक हुनसक्छ, बिरामी अनुसार फरक हुनसक्छ। अब यो दोस्रो किसिमको म फेरि यो दोहोऱ्याउन चाहेँ, यो टेस्टोस्टेरोनबाट यो डिएचटी डाइहाइड्रोटेस्टोस्टेरोन, यो एउटा इन्जाइम, नाम जान्न जरुरी छैन, 5 अल्फा रिडक्टेज भन्छ। यो इन्जाइमले यो टेस्टोस्टेरोनलाई त्यो भागमा यसमा बदलिन्छ र यसको कारणले यो प्रोस्टेट ठुलो हुन्छ। मैले फेरि दोहोऱ्याउनु पर्छ, यो डिएचटी आफैमा खराबी कुरा होइन। यो डिएचटी को कारणले गर्दा, यो डाइहाइड्रोटेस्टोस्टेरोन कारणले गर्दा यो मसल स्ट्रेन्थ हुने, मांसपेशी बढ्ने, मुडमा धेरै कुराहरूमा शरीरमा यो धेरै काम गर्छ, राम्रो काम गर्छ। तर जुन चाहिँ हाम्रो शरीरलाई यो वरदान थियो यो, तर उमेरसँगै यही कुरा अभिशाप बन्न जान्छ र यही कुराले गर्दा यी कोषहरू अनावश्यक बढी निर्माण भएर यो प्रोस्टेटको साइज ठुलो हुँदै जान्छ। यी औषधिहरू दुईटा लिस्ट गरेको छु मैले, फिनेस्टेराइड र डुटास्टेराइड। यो चाहिँ जेनेरिक नेम हो, संसारभरि एउटै नाम हुन्छ र यो ब्राकेटमा राखेको चाहिँ यो ट्रेड नेम हो। यो युएस ब्रान्ड हो, यो अरू देशमा अर्कै अर्कै नाम होला। र यो औषधि भन्दा मैले एउटा कुरा के भन्नुपर्ने हुन्छ भन्दाखेरि प्रेग्नेन्ट महिलाले यो औषधि चाहिँ हातले ह्यान्डल गर्नु हुँदैन, क्याप्सुल खोल्नु हुँदैन, त्यो कुरा जानिराख्नुपर्छ। डक्टरले प्रिस्क्राइब गर्दा त्यो कुरा भन्नु पनि पर्ने हुन्छ। यो औषधिको लजिक के भन्दा जब हामीलाई समस्या दिने यो डिएचटीले हो, डाइहाइड्रोटेस्टोस्टेरोनले हो, र यो नै बन्न नदिने यो जुन प्रक्रिया छ यो बन्न नदिने अथवा कम बन्ने वातावरण बनाउने सकियो भने त प्रोस्टेटको साइज बढ्ने भएन। त्यसै यो औषधिले चाहिँ यो बिचको जुन चाहिँ इन्जाइम छ यसलाई नै ब्लक गरिदिन्छ, यसलाई नै इन्हिबिट गरिदिन्छ, रोकिदिन्छ, जसले गर्दाखेरि यो बन्न पाउँदैन र यो खासै ठुलो बढी हुन पाउँदैन भन्ने एउटा लजिक हो। र ती औषधिले काम गरेन भने अब कसैलाई काम नगर्न पनि सक्छ, कसैलाई ढिलो भएर अथवा कसैलाई त्यो औषधिले काम नगर्न पनि सक्छ। त्यस्तो अवस्थामा यो टर्प भन्ने सुन्नुभएको छ होला, ट्रान्स युरेथ्रल रिसेक्सन, प्रोस्टेटको रिसेक्सन, जुन चाहिँ पिसाब नलीबाट गएर भित्र गएर एउटा सिस्टोस्कोप जस्तो हुन्छ जसलाई रिसेक्टोस्कोप भन्छ। भित्र गएर रिसेक्सन गर्ने, निकालेर टुक्राएर फाल्ने यो प्रोस्टेटको भाग, त्यही भएर यसलाई रिसेक्टोस्कोप भनिन्छ। त्यो स्कोप म देखाउँछु अहिले। कुनै उपाय लागेन भने अन्तिममा त्यो गर्नुपर्ने हुन्छ। म क्लिप सुरु गरेँ, अलिक प्रष्ट हुन्छ होला क्लिप हेरेपछि। यस्तो हुन्छ स्कोप। यो मूत्रनलीबाट छिराएर यसो भित्रै लगेर अनि यहाँ गएर यसरी काटेर निकालेर यो धेरै भएको ठुलो भएको भागलाई यसरी फालेपछि अनि यो पिसाब फेर्न सजिलो हुन्छ। अनि मैले अब फेरि क्लिप देखाएँ यसलाई। भित्रै लगेर ब्ल्याडरमा समस्या हुँदा पनि भित्रै लगेर ब्ल्याडरसम्मै गएर पुरै हेर्नु पनि मिल्छ यसले। यसबारे म छुट्टै क्लिप बनाउने छु, छुट्टै प्रेजेन्ट पनि गर्छु यो ब्ल्याडरको समस्याहरू बारेमा।
र त्यो प्रक्रियाले भएन अथवा कसैलाई त्यो प्रक्रिया गर्न अलिक खतरा भयो अथवा अरू लेजर टेक्नोलोजी प्रयोग गर्न मन लाग्यो भने त्यसै नै ठ्याक्कै उस्तै नै स्कोप लगेर अघि जस्तै माध्यम लगेर लेजर लगेर यसो डढाएर यो भाग खोल्न पनि सकिन्छ। अन्य कुराहरू पनि हुन्छन्, अन्य माध्यमहरू पनि छन्, तर यहाँ दुईवटा मात्रै दुई थरी पनि देखाएँ मैले। ओके, अघिको माध्यमद्वारा गर्दा भएन अथवा अघिको माध्यम गर्न मिल्दैन भने कसै कसैलाई बाहिरबाटै गएर यो प्रोस्टेट पुरै निकाल्ने अथवा आधा निकाल्ने अथवा केही भाग निकाल्ने गर्नुपर्छ। त्यो चाहिँ अलिक ठुलै सर्जरी हो, अघिको भन्दा अलिक ठुलो हो। यसरी बाहिरबाट यहाँबाट गएर यसरी काटेर भित्रबाट गएर यसरी थोरै भाग काटेर, यो माथिको ब्ल्याडर हो, मुनिको यो प्रोस्टेट यहाँ छ। अनि सुचर गरेर यसरी त्यसरी प्रोस्टेट निकालेर अनि बल्ल समस्याको समाधान गरिन्छ। Alright, thank you all again. Thank you all for listening. तपाईँको कुनै सल्लाह सुझाव भए तलको कमेन्ट बक्समा लेख्नुहोला। अनि तपाईँको फिडब्याक अनुसार नै अर्को अब आउने प्रेजेन्टेसनमा सुधार ल्याउनेछु। अनि thank you again. Good morning Nepal and good night USA.